देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विवादास्पद दुई विधेयक खारेज भएसँगै प्रधानमन्त्री राजनीतिक भेटघाटमा सक्रिय, दाहाल र देउवासँग सामूहिक तथा छुट्टा छुट्टै छलफल। टेस्टिङ र ट्रेसिङ तीव्र बनाउन 753वटै स्थानीय तहमा छुट्टै स्वास्थ्यकर्मीको टोली खटाइने, हालसम्मको नमुना परीक्षण संख्या 47,500 पुग्यो। र राजनीतिक खिचातानीमा नअल्झी कोरोना रोकथाममै केन्द्रित हुन सरकारलाई संसदीय समितिको निर्देशन, जनताको चाहना र संविधानको मर्म ख्याल गर्न सुझाव। अब समाचार विस्तारमा। सरकारले 4 दिन अघि ल्याएका दुई विवादास्पद अध्यादेश खारेज भएको छ। सत्तारूढ नेकपा भित्रैबाट समेत चर्को विरोध भएपछि सरकार विधेयकप्रतिको अडानमा 5 दिन पनि टिक्न सकेन। 8 वैशाखमा ल्याइएको राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी दुई विधेयक आज बसेको मन्त्री परिषद बैठकले फिर्ता लिने निर्णय गरेको हो। पार्टीभित्रैबाट र बाहिरबाट पनि विरोध भएकोले अध्यादेश फिर्ता लिनु उपयुक्त हुने प्रस्ताव प्रधानमन्त्री आफैले मन्त्री परिषद बैठकमा राखेका थिए। मन्त्री परिषदको निर्णयअनुसार राष्ट्रपति विद्यादेवी भण्डारीबाट आजै दुवै अध्यादेश खारेज भएको हो। मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीद्वारा राष्ट्रपति समक्ष पेश भएअनुसार दुवै अध्यादेश खारेज भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जनाएका छन्। अध्यादेश खारेज भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। प्रधानमन्त्री ओलीले आज काङ्ग्रेस नेता शेरबहादुर देउवा र आफ्नै दल नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेटघाट गरेका छन्। सुरुमा देउवासँग मात्र भएको प्रधानमन्त्रीको भेटवार्ताको बीचमै अर्का अध्यक्ष दाहाल मिसिएका थिए। त्यसपछि देउवा बैठकबाट बाहिरिए भने त्यसपछि ओली र दाहालबीच मात्र छलफल भएको थियो। छलफलमा देउवाले सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउने काममा संलग्नलाई कारबाही गर्न प्रधानमन्त्रीसँग माग गरेका थिए। देउवाले देशमा कानुनी राज भएको महसुस दिलाउन निष्पक्ष अनुसन्धान र कारबाही गर्न माग गरेका थिए। दुवै अध्यादेश फिर्ता लिएर गल्ती सच्याएको भन्दै देउवाले प्रधानमन्त्रीलाई धन्यवाद पनि दिए। कोरोना भाइरसको परीक्षण तीव्र बनाउन, स्वास्थ्यकर्मीलाई आवश्यक सरसामान उपलब्ध गराउन, लकडाउनमा अप्ठ्यारोमा परेकाको समस्या सम्बोधन गर्न र विदेशमा रहेका नेपालीहरूको उद्धारमा ध्यान दिन पनि देउवाले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। 753वटै स्थानीय तहमा टेस्टिङ र ट्रेसिङ तीव्र बनाउन छुट्टै स्वास्थ्यकर्मीको टोली खटाइने भएको छ। कोरोना भाइरस संक्रमण रोकथाम कार्य थप प्रभावकारी र व्यवस्थित बनाउन देशका सबै स्थानीय तहमा जनस्वास्थ्य अधिकृतको नेतृत्वमा 3 सदस्यीय टोली खटाउन लागि हो। आजको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ट्रेसिङ र टेस्टिङ कार्यमा सहयोग र सहजीकरण गर्न टिम गठन गर्न लागि जानकारी दिए। हरेक टोलीमा एकजना जनस्वास्थ्य अधिकृत, एकजना ल्याब टेक्निसियन र एकजना पारामेडिक्स वा नर्स रहनेछन्। गाउँपालिका क्षेत्रमा एउटा, नगरपालिकामा 2, उपमहानगरमा 3 र महानगरपालिकामा 5वटा टोली परिचालन हुनेछन्।
कोभिड-19 को नियन्त्रण र रोकथामलाई थप व्यवस्थित गर्नका लागि ट्रेसिङ र टेस्टिङ कार्यमा सहयोग र सहजीकरण गर्नको निम्ति विभिन्न स्थानीय निकायहरूमा खटिनको लागि हामीले टिम गठन गरेका छौँ, जसमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाको कर्मचारी, पारामेडिक्स वा नर्स एक एकजना गरी 3 जनाको समूह बनाएका छौँ।
मन्त्रालयले जनाएअनुसार आजसम्म देशैभर 47,496वटा नमुना परीक्षण भएको छ, जसमध्ये 9,407वटा PCR विधिबाट र 33,089वटा RDT विधिबाट गरिएको हो। राष्ट्रिय सभाको संसदीय समितिले कोरोना भाइरस नियन्त्रणमै मात्र ध्यान केन्द्रित गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको दिगो विकास समितिको बैठकले कोरोना भाइरस संक्रमण रोकथामभन्दा यताउता नअल्झिन सरकारलाई निर्देशन दिएको हो। जारी राजनीतिक खिचातानीप्रति लक्षित गर्दै समितिकी सभापति तारादेवी भट्टले जनताको चाहना र संविधानको मर्म विपरीत जाने छुट कसैलाई नभएको बताइन्।
एउटा मात्रै हाम्रो कुरा फोकस के छ भने कोभिड-19 मात्रै छ। त अहिले यस्तो बेलामा गुट र फुटेको स्थिति सिर्जना गर्नु पनि हुँदैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद दीनानाथ शर्माले सिमानामा अलपत्र नेपालीप्रति चासो व्यक्त गरे।
उनले रेमिट्यान्स र भोटको लागि सम्झने अनि गाह्रो पर्दा नहेर्ने भनी सरकारको आलोचना गरेका थिए।
जो चाहिँ सीमामा रहेका नेपालीहरू छन् ती नेपालीहरूलाई नेपालभित्र ल्याउनुपर्छ, बाहिर राख्नुपर्छ भन्ने जुन चाहिँ सरकारको भनाइ छ, म त्यो विचारसँग सहमत छैन। यो मेरो व्यक्तिगत विचार हो। तिनको भोट मिठो हुने, नोट पनि मिठो हुने, तिनले ल्याउने रेमिटेन्स मिठो हुने, ती नागरिकहरूलाई हामीले ल्याएर चाहिँ हामीले सुरक्षा दिएर हामीले चाहिँ उपचार गरेर तिनीहरूलाई सुरक्षित राखेर उपचार गर्ने जिम्मेवारी हामीले लिनु नपर्ने।
सांसद शारदा भट्टले राहत वितरणमा पक्षपातपूर्ण व्यवहार भएको भन्दै राहतको गुणस्तरबारे पनि प्रश्न उठाइन्।
यस्तो बेलामा त्यो कुहेको चामल बाँडिदिने, यो मेरो कार्यकर्ता हो, उसको हो, उसको यो बेला त्यस्तो हो त। यो बेलामा त हामीले सबैले नेपाली दाजुभाइ हामी सबै मिलेर एक दोस्रोलाई सहयोग गर्ने बेलामा त्यो पनि छुट्यायो भन्ने सुनिन्छ। अनि दोस्रो कुरो कुहेको चामल खाएर हैजा लागेर बिमार भएका छन्, त्यो पनि गर्नु होइन।
सांसद गङ्गा कुमारी बेलबासेले भने तुलनात्मक रूपमा नेपाल सरकारले कोरोना महामारी फैल्न नदिन राम्रो प्रयास गरेको भन्दै सरकारको बचाउ गरिन्। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमितको संख्या 23,000 नाघेको छ। पछिल्लो 24 घण्टाको विवरण अनुसार भारतमा 1648 जना कोरोना भाइरस संक्रमित नयाँ बिरामी थपिएका छन्। संक्रमितहरूको कुल संख्या 23,077 पुगेको त्यहाँको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार भारतभर गएको 24 घण्टा यता मृत्यु भएकाको संख्या 37 जना रहेको छ। यो सँगै भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 714 पुगेको छ। भारतमा देखिएका संक्रमितहरूमध्ये 4749 जना भने उपचारपछि निको भइसकेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार हाल त्यहाँ 17,610 कोरोनाका संक्रमित बिरामी अस्पतालमा उपचाररत छन्। विश्वमा कोरोना संक्रमितको संख्या भने 27,44,000 नाघेको छ। संक्रमणबाट मृत्यु भएकाको संख्या 1,91,700 भन्दा बढी पुगेको छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विवादास्पद दुई विधेयक खारेज भएसँगै प्रधानमन्त्री राजनीतिक भेटघाटमा सक्रिय, दाहाल र देउवासँग सामूहिक तथा छुट्टा छुट्टै छलफल। टेस्टिङ र ट्रेसिङ तीव्र बनाउन 753वटै स्थानीय तहमा छुट्टै स्वास्थ्यकर्मीको टोली खटाइने। हालसम्मको नमुना परीक्षण संख्या 47,500 पुग्यो। र राजनीतिक खिचातानीमा नअल्झी कोरोना रोकथाममै केन्द्रित हुन सरकारलाई संसदीय समितिको निर्देशन, जनताको चाहना र संविधानको मर्म ख्याल गर्न सुझाव। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ।